ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पप्रसूनाप्लुता वस्तु प्रस्तुतवेणुनादलहरी निर्माणनिर्व्याकुलम्। स्रस्ता स्रस्तनिबद्धनी विविलसात् गोपीसहस्रवृतम्। हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृति। शुकरूप प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। भगवानका माङ्गल्यमय अमृतहरू आस्वादन गर्दै 88,000 ऋषिहरूमा शौनकादि प्रवर महामुनि जुरुक्क उठ्नुभयो। सबैको अध्यक्षता गरिरहनु भएको छ र शौनक महाराजीले सुतदेव महाशयलाई प्रणाम गर्नुभयो। शौनकादि 88,000 ऋषिहरू सबैले सुतदेव महामुनिको वन्दन गरे। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवान परमात्माका अमृतहरू आख्यान गरेर, अमृतको पान गराएर हामीलाई आनन्द प्रदान गर्नुहुने, जीवहरूका कल्याणका लागि नै विचरण गरिरहनुभएका हे सुतदेव महामुनि, हामी हजुरलाई वन्दन गर्दछौँ। व्यासमा आसीन हुनुभएका धर्मका सेतु, धर्मभिरु, धर्मको विषयलाई तत्त्वात्मक प्रकारले जान्नुभएका धर्मविद हजुरलाई हामी वन्दन गर्दछौँ। सर्वदा भगवान परमात्माका अमृत श्रवण गरेर कलीको आगमन कहिले हुन्छ र? कली त त्यही दिन आउँछ, हामीले अनुभव गर्यौँ, जुन दिन हामीले पथ बिराउँदछौँ, दुःखतिर जीव प्रवेश गर्दछ, भगवान परमात्मालाई आफ्नो साथबाट छोडिदिन्छ अथवा सत्यको बाटो छोडिदिन्छ, असत्यको बाटो अँगाल्दछ, त्यही दिन जीव दुखी हुन थाल्छ। सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य लाग्ने र प्रिय पनि लाग्ने वाञ्छा कल्पलता स्वरूप भगवानका अमृतहरू श्रवण गरेर कसलाई घाटो छ र? परमात्मन जसले श्रवण गरो त्यो जीव नै आफै सिद्धि हुन्छ। यसैले त्यस्ता सिद्ध योगी जनहरूको त के कुरा गर्ने, जसले भगवानको नाम नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः, प्रेमपूर्वक भगवानका अमृतहरू आस्वादन गर्दछ, नाम जप गर्दछ, सङ्कीर्तन गर्दछ, अनेक भगवानका गुणगानहरूमा आफ्नो समय व्यतीत गर्दछ भने फेरि दुःख कहाँ हुन्छ र? दुःख दर्पोभिमानस्सह क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरीम भनेको छ, अथवा योग सम्पद्य आसुरीम। योगहरूले सर्वदा आसुरी सम्पत्तिहरू प्रदत्त गर्नका लागि जनले सिद्ध कार्यहरूलाई प्रयोजन गर्दछन्, तर वास्तवमा परमात्माको सेवा नै सर्वोपरि कल्पलताका स्वरूप प्रभुका अमृतहरू छन्। यस्तो आस्वादन गराएर हामीलाई धन्य बनाउनु हो भनेर अनेक प्रकारद्वारा व्यासदेव व्यासमा आसीन हुनुभएका सुतदेव महामुनिको स्तुति गरेर प्रणाम गरेका छन्। सुतदेव महाशयले आज्ञा भयो, शुकदेव स्वामीले राजा परीक्षितलाई जुन दिव्यमय अमृत श्रवण गराउनु भयो, उहाँकै मुखारविन्दबाट अमृतहरू जो आख्यान भए सो अमृतहरू तपाईहरूका लागि कल्याणकारी हुन सक्दछ र सोही अमृत हजुरहरूले श्रवण गरेर धन्य हुनुभएको छ। यसैले ऋषि हो बारम्बार मिथ्या तर्क सुकर्क सैरित महाबाधन्धकारन्तरः भ्राम्यन् मन्दमतेरमन्द महिमां तज्ज्ञान वर्त्मा स्फुटं श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। सङ्गबाट मुक्त बनेर, तर्कहरूलाई छोडेर, मिथ्या भाषणहरूलाई परित्याग गरेर जसले परमात्माको शरण स्वीकार गर्दछ त्यसलाई दुःख के हुन्छ र? कुनै पनि प्रकारका दुःख हुन सक्दैन। त्यसो हुनाले हजुरहरू बारम्बार पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकः। भवानी शङ्करले विद्वत महामुनिजनहरूले मुक्त ज्ञानीहरूले जस्तो जस्तो कामना गरेर कल्पद्रुमका स्वरूप श्रीमद्भागवत महापुराणको श्रवण गरे, आख्यान गरे, भगवानका सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानु कथा मुक्ति र आश्रयको विषयको बारेमा चिन्तन गरे भने ती जनहरूलाई दुःख कहिल्यै पनि हुन सक्दैन, कहिल्यै पनि दुःख हुन सक्दैन। त्यसैले ती महामुनि जनहरूले पनि सर्वदा त्यो अमृतको पान गर्दछन्। भगवान गौरी शङ्कर त्यो अमृतको पान गर्नुहुन्छ। तपाईहरू पनि सही अमृतको कुनै पनि प्रकारको गन्थनबाट बनिएको होइन। शुद्ध ब्रह्म सनातन लिङ्गम निर्मल भासित शोभित लिङ्गम जन्मद दुःख विनाशक लिङ्गम तत्प्रणमामि सदाशिव लिङ्गम। भगवान परमात्माको केवल स्वरूपको विषय मात्र यहाँ बन्दछ। अनि घर पनि परमात्मै हुन्छ, सम्पदा पनि परमात्मै हुन्छ, इष्ट पनि परमात्मै हुन्छ, मित्र पनि परमात्मै हुन्छ, गुरु पनि परमात्मै हुन्छ, विद्याका अधिष्ठा स्वरूप पनि परमात्मै भनी बक्सिन्छ। शक्ति स्वरूपिणी र शक्ति राधा कृष्ण प्रणय विकृति लादिनी शक्ति रस्मः देकत्मानौ बपभुवि पुरा देहभेदं गतौ तौ। शक्ति र शक्तिमान, राधा र कृष्ण, लक्ष्मी र नारायण, ब्राह्मण र ब्राह्मणी, गौरी शङ्कर भगवान भिन्न देखिबक्सिन्छ नि। प्रकृति र पुरुष भिन्न देखिन्छ। प्रकृति भएको भएर पुरुष देखियो, पुरुष भएको भएर प्रकृतिको सृष्टि भयो। त्यसो हुनाले तादम्य सम्बन्ध रहेको हुन्छ। यसरी नै हे महामुनि हो, यो जानेर तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि, तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि, अथवा एक तत्त्वमसि भनेको तत्त्वद्वारा खोज्दै जाँदाखेरि नराम्रो वस्तुहरूलाई छेदन गर्दै त्यसलाई निकाल्दै फाल्दै गएपछि ज्ञानरूपी खड्गले अज्ञानतालाई छिनाउँदै गएपछि अब आनन्दमय, सुखमय, ज्ञानमय, ब्रह्म सौख्यमय केवल भगवान परमात्मा नै दर्शनीय बन्नुहुन्छ। अनि के हुन्छ त्यसपछि? आनन्द बोलो हरि भज राधे श्याम, गिरिधारी गोपीनाथ मदन मोहन। आनन्द बोलो हरि भजो राधे श्याम, गिरिधारी गोपीनाथ मदन मोहन। यस्तो भगवान परमात्माको बारम्बार तत्त्वद्वारा एक रस, एक रूप ब्रह्म नै रहेछ सर्वस्व भनेर जानकार हुन्छ। तत्त्वद्वारा परमात्मालाई निरूपण गर्नका साथमा फेरि अर्को वस्तुहरूको खोजी हुँदैन, किनभने सर्वस्व सबै वस्तुहरूका आनन्दका घनीभूत तत्त्व हो। त्यो परमात्मामा नै योगेश्वरहरूले तपस्या गरेर चित्त, मन, वृत्ति सारा वस्तुहरूलाई परमात्मामा नै लगाइदिनुहुन्छ। हे शौनक आदि महामुनि हो, र बारम्बार स्तुति गर्नुहुन्छ, बारम्बार वन्दन गाउनुहुन्छ। कस्तो वन्दन? बारम्बार स्तुति गर्नुहुन्छ, बारम्बार वन्दन गाउनुहुन्छ र उहाँले बारम्बार आनन्द मात्र निज बोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणादतीतं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वरासुरगुरुं भगवान नमस्ते। भगवान माने सर्वस्व अर्पण गरेका जनहरू आनन्द रूप परमात्मामा विलय बन्दछन्। आनन्दको छटा बाहेक दोस्रो चिज मिल्दैन। यसैले शौनक आदि ऋषिहरू दुःखबाट सुखमा जानु छ, भने पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकः। सर्वदा मोक्षदायी धर्म अर्थ काम मोक्षका प्रदाता दिनेवाला कल्पवृक्षका द्रुम स्वरूप भगवान वासुदेव सर्वम प्रभुको यजन गर्नुपर्दछ। त्यो परमात्माको बारम्बार माङ्गलिक स्तोत्रहरू गान गर्नुपर्दछ र भागवत श्रवण गर्नुपर्दछ। भगवानका अमृतै अमृतका गुणहरूले वेष्टित हुनका साथमा कलि कहिल्यै पनि आउँदैन। हामीले जति बेर बाहिरी प्रपञ्चसँग सम्बन्ध गरेर पारमात्मिक दिव्यतालाई भुल्ने गर्दछौँ, अस्ति स्वस्थरुणी कराग्र विगलत कल्प प्रसूनाप्लुतम वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम स्रस्ता स्रस्त निबद्धनी विविलसत् गोपी सहस्रावृतम हस्तन्यस्तनतापवर्गमखिलो द्वारम किशोराकृति। अथवा सर्वदा नवयौवन रूपमा दर्शनीय हुनुहुने सच्चिदानन्द आनन्दघन श्री राधा कृष्णदेव प्रभुका दिव्यमय अमृतहरू आख्यान भएका छन्, जुन धर्मको विषयमा धर्म प्रज्जितकै स्तवोत्र परमो निर्मत्सराणं सतां वेद्यं वास्तव मन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवतम पुराण अमलम यद्वैष्णवाणं प्रियं भनिएको छ नि। सारा प्रकारका विकारहरूबाट रहित भएको सुन्दर शुकशास्त्र श्रवण गर्नुहोस्। विघ्नहरूबाट रहित भएर आनन्दले रमण गर्नुहोस् र सर्वदा शुकशास्त्र श्रवण गरेर व्यासदेव नन्दन अवधूत शुकदेव स्वामीले सो अमृत केवल भगवान महादेवका मुखारविन्दबाट श्रवण गर्नुभएको छ। भगवान महादेव महादेव महादेवितयं धुनि नरम मञ्जित पापानि समुद्रमिव तो यदः भनिएको छ। सम्पूर्ण शास्त्रहरूका पनि अधिष्ठाका विषय भगवान संहारका एकादश रुद्रका स्वरूप महादेवले राधा कृष्ण प्रभुका चरण कमलको वन्दन गर्नुभएको छ। सारा वस्तुहरूलाई शक्ति, भक्ति, अर्थ, मोक्ष प्रदान गर्नेवाला यो अमृत आख्यान गरिरहनुहुन्छ र गौरी महारानीलाई हिमाद्री तनया, हिमाद्री पुत्री जगतजननी पार्वतीलाई श्रवण गराउनुहुन्छ यो दिव्यमय अमृत। यसै अवसरमा शुकदेव तोताले रुखमा बसेर भगवान शङ्करका वाणीहरू श्रवण गरेको छ। सोही अमृत व्यासदेव नन्दन शुकदेवले आख्यान गर्नुभएको छ र सोही अमृत पान गरेपछि कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। सबै देवहरूद्वारा वन्दन गरिनुभएका, प्राणी मात्रद्वारा स्तुति गरिनुभएका सम्पूर्ण प्राणीहरूका आनन्दका विषय र प्राणी मात्रका कल्याणका विषय भगवान हुनुहुन्छ। त्यसैले कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। भगवान महादेवले गान गर्नुभएको छ। त्यसैले सर्वदा आनन्दपूर्वकद्वारा भगवानको यजन गर्नुहोस् र शुकशास्त्र श्रवण गरेर जसले रहँदछन्, हे महामुनि हो, त्यहाँ कहिल्यै कली आउँदैन। यसैले घरमा सुखशास्त्रलाई विराजमान गराउनु पर्दछ। किन भन्दा हामीलाई अप्ठ्यारो पर्दा सहारा दिने त कोही चाहियो नि। हाम्रो आफन्त यत्रा छँदैछन् नि, बल भएका, बुद्धि भएका, धन कमाउनेवाला जन भाइ, एउटा टिमुरिया रोग लाग्यो भने कसैले औषधि गर्न सक्दैन। यो फाल्तु कुरा भयो। भगवान्ले आज्ञा हुन्छ, मिथ्या तर्क वितर्क नगर्नुहोस्। अन्तिममा सबै कालको गतिमा जाने जीवहरूले तिमीलाई के सेवा दिन सक्छ? आफैले आफैलाई सेवा दिन सक्दैन। त्यो त मिथ्या भाषण मात्रै भयो। यसैले यो जगत भनेको ढाँट्ने ठाउँ हो। ढाँटेको ढाँटै, ढाँटेको ढाँटै नै समय निक्लिन्छ, ढाँट संसार। त्यसैले सत्यमय, किनभने हामी बेलुका र बिहानी सती जति पनि समयहरू हाम्रा व्यतीत भइरहेका छन्, यी समयका एउटा समयको पल पनि कसैको पनि हातमा छैन। समयको दिव्यता, आयुको दिव्यता, कालको दिव्यता कसैलाई पनि आख्यान गरिएको छैन। घिचुक्क पछाडि काल आएर सर्वदा प्रकारद्वारा सल्लाह सुझाव दिइरहेको छ, प्राणीले सुन्दैनन्। अनि एकै समयमा कडा खालको योजना बनाएर यो शरीर पञ्चमहाभूत शरीरलाई विसर्जन गराएर कर्म गति अनुसार आफ्नो आफ्नो स्वरूपमा जीव फेरि प्राप्त गर्दछ। त्यस्तो हुनाले यसो नहोस् भनेर हे महामुनि हो, बारम्बार भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अङ्गगलिता फलिता मुण्डं दर्शनविहीनं जातं तुण्डं अङ्गो याति गृहीत्वा दण्डं तदपि नमोचा आशापिण्डं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। भज गोविन्दं मूढमते। पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनम् इद संसारे खलु दोस्तारे कृपया पारे पाहि मुरारे। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। बारम्बार मिथ्या तर्कलाई छोडेर सबैले ताडनभन्दा बाहेक हे महामुनि हो कसैले दिँदैन। त्यसैले सहारा भनेको भगवान परमात्माले प्रदान गर्नुहुन्छ। यसैले यदर्पणम यत्श्रवणम यदर्हणम लोकस्य सद्यो विधुनोति कल्मषम तस्मै सुभद्रे सर्वसे नमो नमः भनेर कुन्तीले प्रार्थना गर्नुभएको छ। लोकस्य सद्यो विधुनोति कल्मषम, जसले लोकले सारा चराचर जगत जो प्राणीहरूले बारम्बार अहंकारलाई परित्याज्य गरेर प्रभु लोकाभिरामम रणरङ्गधीरम कारुण्य रूपम करुणाकरन्तम भनेर परमात्माको पुकारा गर्दछन्। फेरि अर्को प्रकारको त्यहाँ सहारा कोसँग लिन जाने? यसैले अर्पण हुने बित्तिकै, समर्पण हुने बित्तिकै त्यो आनन्दमय वस्तुको प्रदान गर्नेवाला, आनन्दमय वस्तुको स्वभाव शोभित गर्नेवाला भगवान गोविन्दको भजन गर्नुहोस्। अनि कलिको कल्मषले कहिले पनि छुन सक्दैन। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकाः। सबैले आस्वादन गरेर, ब्रह्मादि देवहरूले आस्वादन गर्नुहुन्छ, इन्द्रादि गणहरूले स्तुति गर्नुहुन्छ, भगवान महादेवले स्तुति गर्नुहुन्छ, भगवती महादेवीले स्तुति गर्नुहुन्छ, सनक सनन्दन सनातन महामुनिहरूले एकाकार लगाएर त्यो परमात्माको स्तुति गर्नुहुन्छ। नरनारायण परमात्मा साक्षात नारायण बनेर प्राणी मात्रका कल्याणका लागि तपस्या गर्नुहुन्छ। प्राणीहरूका लागि कल्पद्रुमका स्वरूप प्रभु वासुदेव होइबक्सिन्छ। त्यस्ता वासुदेवको बारम्बार शरण स्वीकार गर्नुपर्दछ, जसका कारणले कलिको कल्मषले छुन सक्दैन। कलि कल्मषहारिणी कस्तो त्यो दिव्यमय अमृत छ। कान्ति स्थिता मृषति निन्दित शारदेन्दु यत्रैर्कतो विलसिता मतिसाङ्ग शोभाम् वृन्दावनेऽपि कृतया मुनगाङ्ग सङ्गम राधा मुकुन्द युगलां तदहं नमामि। युगल सरकार भगवानका चरण कमलमा सर्वदा जीवको चित्तवृत्ति प्रवेश गरेमा वृन्दावनीको निवृत्त निकुञ्जको ज्ञान हुन्छ। कल्पद्रुमाद श्रीमद रत्नगार सिंहासनस्थौ श्री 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 र गोविन्द देवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। भगवान सर्वदा प्राणीहरूका हृदय आकाशमा उच्च आसनमा राज गरेर त्यो परमात्माको आराधना गर्न सके सम्पूर्ण प्राणीहरू आनन्दमा प्रवेश गर्दछन्। दुःखका घरहरूबाट ब्रह्ममय परमात्मा सुख रूपलाई प्राप्त गर्दछन्। त्यस्ता परमात्मालाई प्राप्त गर्नका लागि बारम्बार पिबत भागवतम रसमालयम मुहुरहो रसिक भुवि भावुकाः। आजको दिव्यमय अमृत सुतदेव महाशयले शौनकादि 88,000 ऋषिहरूलाई भगवानको दिव्यताको वर्णन गरी बक्सेको अमृत यथामति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्रदेव भगवान की जय। जय जय श्री राधे श्याम।